हामीले तपाईँहरूको गाउँमा आएर होइन सबै कुरा हेरेर आयौँ, कति रमाइलो गाउँ लाग्यो होइन। अनि अब पछि यता हेर्नु ल, पछि अनि अब हामीले त्यहाँ झोलुङ्गे पुल हाम्रो हर्क साम्पाङ सर सुन्नुभएको नाम?
कुन बेलाको हो यो?
यो लगभग 3 वर्ष अगाडिको हो। 3 वर्ष अगाडि पछि 8मा पढ्दाखेरिको, अहिले 3मा पढिरहेछ।
अच्छा, तर त्यो पुल लागे पनि तर हाम्रो त धेरै टाढो हो न त, तर आउन जानको लागि ठिकै छ। गार्जेनदेखिको लागि त धेरै टाढो हो।
उता घर चाहिँ कता हो?
कलेज दुम्लिङ कलेज, दुम्लिङभन्दा माथि।
लुम्बिनीमा? लुम्बिनीभन्दा माथि। ए, अनि दुम्लिङभन्दा माथि भनेपछि चाहिँ हामीले हिजो तपाईँहरूको गाउँ हेर्नु गएको थियौँ नि त। अनि गाउँको मुनि खोला हेऱ्यौँ होइन, त्यो तपाईँहरू पहिला क्रस गरेको हो त्यहाँ। अनि के अरे पानी नपर्दा चाहिँ काठे पुल चलाउने होइन, के पुल भन्छ त्यसलाई, सानो पुल होइन, काठको सानो पुलमा होइन, फड्के पुल कि के भन्छ, फड्के कि के भन्छ होइन, सानो काठको के। अनि कस्तोमा जान्थ्यो स्कुल जाँदाखेरि पानी नपरेको बेला, खोला सानो भएको बेला के?
अन्त
तुइनमै हो। ए, अनि तुइनमा जानुको लागि चाहिँ डर लाग्दैन थियो?
अलिअलि अलिअलि डर लाग्थ्यो, बिस्तारै बिस्तारै सिकेँ।
ए हो। ए, अनि हामीले त त्यहाँ सुनेको कि कतिजनाको मम्मी पापाहरूले चाहिँ होइन, आमा बाबाहरूले चाहिँ घरमै सिकाउनुहुन्थ्यो अरे, तपाईँलाई पनि सिकाउनु हो?
बाबा मम्मीले।
ए हो, पुरा घरमा डोरी लाएर पुरा लाएर सिकाउनुहुन्थ्यो अरे है?
होइन, म चाहिँ तल पुलमै सिकेको।
ए, पुलमै सिकेको? ए, अनि सुरुमा त डर लाग्यो होला है? अनि साथीहरू सबै गएको देखेपछि चाहिँ जानु आँट आयो कि?
नै, साथीहरू थिएन नि त्यहाँ।
ए हो।
हामी घर गएर बजार आउँदाखेरि।
ए, पछि पछि त डर लागेन होला है? अनि त्यहाँ अब पहिला जाँदाखेरि अनि कहिलेकाहीँ यस्तो लाग्दैन थियो त्यहाँ यहाँ पुल भयो भने कति राम्रो हुन्थ्यो होला भनेर है?
लाग्थ्यो।
त्यही त हामी अस्ति हाम्रो टिमहरू गएर के भन्छ हामीले पुलको नापेर आएको छौँ क्या होइन। अब पछि तपाईँहरू त पुलमा अब जानु सजिलो हुन्छ कि भनेर नापेर आएको छौँ क्या हामीले है। अनि अब पछि कहिले कहिले घर जानुहुन्छ यो स्कुलबाट?
अब भोलि पर्सि जाने हो।
पर्सि जाने? अहिले त त्यो सानो पुल रहेछ, हामीले हेऱ्यौँ, त्यहाँबाट जान सकिहाल्छ होइन। अब पछि चाहिँ अब पुल बनेर पुलबाट जाने मजाले है। अनि के भन्छ घरमा चाहिँ अनि अरू अरू को को तपाईँसँग क्रस गर्नुहुन्थ्यो पहिला पहिला?
बाबा मम्मी।
ए हो, पालैपिलो जानुहुन्थ्यो त्यो तुइनमा के पालैपिलो? ए, कहिलेकाहीँ एक्लै पनि जानु पर्यो?
कहिले काहीँ।
एक्लै पनि
गएको छु।
है? आम्मा, मलाई त डर लाग्छ, मलाई त्यो खोलाहरू चाहिँ मलाई नै डर लाग्न थालिसक्यो सम्झिँदै त्यो त्यस्तो है। अब के अरे हामीले तपाईँहरूको गाउँमा आएर होइन सबै कुरा हेरेर आयौँ, कति रमाइलो गाउँ लाग्यो होइन। अनि अब पछि यता हेर्नु ल, पछि अनि अब हामीले त्यहाँ झोलुङ्गे पुल हाम्रो हर्क साम्पाङ सर सुन्नुभएको नाम?
नाम सुनेको छु।
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँ पुल बनाउने भन्नुभएको छ है। तपाईँको फोटो देखेर भनेको है, तपाईँको फोटो कति लकी तपाईँ होइन, तपाईँको फोटो देखेर उहाँले चाहिँ तपाईँ यहाँ एउटा पुल बनाउनुपर्छ भनेर भन्नुभएको छ होइन। अनि त्यसले गर्दा हामी हेर्नु आएको। अब हामीले नापेर सबै गरेर अब उता रिपोर्ट गर्छौँ सरलाई, अनि सरले चाहिँ अब लु गर्नुपर्छ भने चाहिँ गर्छौँ। अब एक दुईवटा ठाउँ पनि हेरेको छौँ होइन। तर अब अर्को राम्रो कुरा चाहिँ के छ भनेदेखि हामी फेसबुक थाहा छ नि होइन, सुनेको? हामीले फेसबुकमा अनि युट्युबमा हाम्रो सरहरूले न्युजहरूबाट संसारभरि त्यहाँको कुराहरू देखाउनु भएको छ क्या। अनि सबै मान्छेले चाहिँ अब हामीलाई सपोर्ट गर्नुहुन्छ, यहाँ पुल बनाउनु पर्ने रहेछ, पुल बनाउनु पर्ने रहेछ भनेर है। त्यसले गर्दाखेरि अब पछि चाहिँ होपफुली पुल बन्यो भने पुलमा हिँडेको फोटो पठाउनुपर्छ ल है। ल, thank you very much है ल।
के भने हामीहरू पनि स्वयं उपस्थित हुन्थ्यो कि हामी पनि श्रमदानमा तपाईँको
त्यहाँबाट
हजुर।
सहभागिता हुने।
अभियानमा सहभागी हुन पाउँथ्यो कि भनेर मैले बुझ्न खोजेको।
हजुर, अँ
हाम्रो कस्तो हुन्छ भने वैशाख, ठ्याक्कै वैशाखको पहिलो साता हामी यहाँबाट निस्किन्छौँ होइन। वार्ड नम्बर 2 वासी सबै जाने हो कि याचा गुम्बा।
हजुर हजुर
हाम्रो आय स्रोत भनेको त्यही हो, हाम्रो जब जागिर विदेश भन्ने सबै कुरा त्यही हो कि त्यहीँ हामीले त्यहीँ गरेर कमाएर त्यही वर्षभरि
हजुर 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 हजुर
वर्षभरि त्यही
जीविका चलाउने हामीले होइन। त्यहाँबाट हामी साउनमा फर्किन्छौँ। अब साउन र भदौमा अलिक काम गर्न गाह्रो पनि हुन्छ होला, त्यहाँ सधैँ पानी परिरहेको छ, बर्सात हुन्छ, त्यहाँ अलिक गाह्रो हुन्छ, हिँडडुल गर्न यताउता गर्न गाह्रो हुन्छ होइन।
बर्सातको भने
अलिक ढिला भयो भने लगभग लगभग दसैँ बाहिर अर्थात् असोज कार्तिकतिर सुरु गरिदियो भनेपछि हामी पनि समावेश हुन पाउँथ्यौँ होइन।
त्यति पछि जाँदैन।
तपाईँ त्यहाँको मान्छे आएर यहाँ गरिदिँदै हुनुहुन्छ भने हामीले त्यही ठाउँमा किन नगर्ने, हामी गर्छौँ।
त्यो ए होइन, त्यो यस्तो हुन्छ, हामीले तपाईँहरूको त्यो रिटर्न डेटहरूलाई एस्टिमेट गरेर त्यो अनुसार कस्तो तरिकाले तयारी हुन्छ भन्ने कुरा हामी अगाडि बढ्न सक्छौँ।
म बाहिर निस्क्यो।
त्यसमा त प्रब्लम छैन। हामीले तपाईँहरूलाई समावेश नगरिकन काम गर्दा हामीलाई पनि अलिकति हुन्छ, अप्ठ्यारो हुन्छ। तर मेयरजीसँग कुरा गरौँ, त्यो पुल भनेको तपाईँको एक महिनामा सक्दैन, 3 महिना प्लस लाग्छ होइन।
लाग्छ लाग्छ।
त्यसले तपाईँहरूसँग खेल्ने टाइम छ मजाले हुन्छ, त्यो त प्रब्लम छैन।
ल मैले त्यति मात्रै सोध्न खोजेको।
हुन्छ
तपाईँको नाम के भन्नुभयो?
म नरेन्द्र धामी,
ल, ज्ञानी भएर
प्रेमसिंह धामीको
जयसिंह
पढ्ने ल
जयसिंह धामी भाइ,
धामीको भाइ।
है।
भाइ है,
स्वर्गीय जयसिंह धामी।
कताबाट जाउँ?
जयसिंह धामी हामीसँग हुनुहुन्छ।
हजुर, जयसिंह।
ग्रीष्म धामी जो चाहिँ तुइनमा झुन्डिएर तर्दै गरेको भिडियो सार्वजनिक भएको थियो र त्यही भिडियोलाई देखेर धरानका निवर्तमान अहिले माननीय हर्क साम्पाङज्यूले पुल बनाउने तपाईँको गाउँमा कुरा गर्नुभएको छ र यो अध्ययनको क्रममा आउँदा तपाईँहरूसँग नै भेट भयो। सुरुमा यहाँको परिचय भनिदिनुहोस् न।
म मेरो परिचय भन्नुपर्दा म दिनेश धामी होइन, जुन बालिका त्यो भाइरल भएको थियो ग्रीष्म धामीको बाबा, ब्यास गाउँपालिका वार्ड नम्बर 2 जुमजिन कल्जु निवासी।
हजुर, आमाको नाम चाहिँ है? अब तपाईँ नानी कतिजना?
दुईजना, एकजना नानी अनि एउटा बाबु।
यो ठ्याक्कै यो भिडियो कसले खिच्या हो?
भिडियो चाहिँ म आफैले खिचेको।
आफै खिच्नु भएको?
हजुर,
कुन बेलाको हो यो?
यो लगभग 3 वर्ष अगाडिको हो।
हजुर
3 वर्ष अगाडि पछि 8मा पढ्दाखेरिको, अहिले 3मा पढिरहेको छ।
हजुर,
अहिले 8 वर्षको छँदा 1मा, हजुर 8 वर्षको छँदा 1मा पढिरहेको थियो।
अहिले चाहिँ 3मा पर्छ। हजुर
त्यतिखेरको स्कुल आउने बेला हामी स्कुल अब त्यो दुम्लिङभन्दा नि माथिल्लो बस्तीमा मेरो घर होइन, कल्जु भन्छन् त्यहाँ। त्यहाँ स्कुलको शिक्षाको सञ्चारको एकदमै अभाव ठाउँ।
हजुर
हामीले यहीँ मार्केटमै पढ्नुपर्छ, यो सदरमुकाममै आएर बस्नुपर्छ। अनि बाटोको समस्या यस्तो छ कि त्यहाँ ट्विन नै तर्नुपर्ने बाध्यता।
है,
हजुर, अनि त्यही ट्विनको माध्यमले हामी घर गएर स्कुल खुलिसकेपछि खलङ्गा आउँदाखेरि खिचेको भिडियो हो त्यो।
हजुर। ए भनेपछि तपाईँहरू फेरि पढ्नु नानीलाई ल्याउँदै गर्दाको है, भारतको बाटो भयो।
हजुर, ल्याउँदाखेरि भारतको बाटो भयो।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यही सानोतिनो व्यापार व्यवसाय अनि याचा गुम्बा सङ्कलन गर्ने खोज्ने त्यही हो।
घरको आर्थिक अवस्था कस्तो छ
घरको आर्थिक अवस्था अब त्यत्तिको मध्यम खाले।
है?
हजुर
भनेपछि जुन त्यो क्रममा आउने बेलामा यति सानो सानो, त्यतिखेर 8 वर्ष मात्रै थियो नानी भनेपछि।
हजुर हजुर। अब यस्तो अब प्राय के हुन्छ भने चाहिँ हाम्रो गाउँघरतिर सानो फुच्ची नि यति ट्यालेन्ट छ भने यति साह्रो हुन्छ नि होइन, पहाडको बाटो यताउति हिँडडुल गरेको भएर नै
हजुर
त्यो बाध्यता पनि हुन्छ सर, बाध्यताले।
होला होइन, बाध्यतालाई नि अब जान्छु भने चाहिँ आँट गऱ्यो छोरीले, मैले नि पठाइदिएको हो।
है। अनि पारी चाहिँ को हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, पारी नि छन् आफन्तहरूले, त्यो सानो
एउटा मम्मी थिए,
हजुर, ए तपाईँ हुनुहुन्थ्यो?
यहाँबाट मम्मीले पठाउने, पर ड्याडी थियो।
उसको आवाज नै हो के अरे त्यो जान्छ ल ठिक छ ठिक छ भनेर बोलेको उसको आवाज।
ए कराउने है, कस्तो मन मान्छ है त्यसरी।
हजुर, त्यही त अब यस्तो भयो।
के गर्ने सर, मरे पनि पठाउनै पर्यो, त्यो त जानै पर्यो, के गर्ने, बाध्यता पर्यो।
अब के बाध्यता हाम्रो होइन, रहर होइन हाम्रो, त्यो पारीको बाटो भएर हिँडडुल गर्नु होइन, बाध्यता हो।
त्यो पनि माझबाट इन्डिया पनि माझबाट घुम्नुपर्छ,
अब
हजुर
धेरै गाह्रो हो त्यस्तो।
पहिरो आउँछ, त्यो पनि के गर्ने, बाध्यता भयो।
है। अनि त्यो भिडियो तपाईँले टिकटकमा हाल्नुभयो?
हजुर, मैले अब टिकटकमा यस्तो यतिसम्म होला भनेर चाहिँ हालेको थिइनँ होइन, तर जे होस् अब यत्रो 30 35 36 वर्षसम्म नेपालको जम्बो राजनीति टोलीले पिँडमर्का बुझेनन् होइन।
हजुर
पूर्वका मेयर अहिलेका माननीय हर्क साम्पाङले के भन्छ भने दार्चुलाको पीडालाई बुझ्नुभयो, दार्चुलाको व्यथालाई देख्नुभयो, उहाँलाई सलाम छ यहीँदेखि होइन।
कसैले पनि देखेन,
जे होस् उहाँको एउटा के भन्छ भने राष्ट्रप्रेमी नेता चिन्नुपर्छ। 5 वर्षपछि सायद लाग्छ मलाई प्रधानमन्त्रीमा हुनुपर्छ भन्ने मान्छे चाहिँ हुनु।
है।
हजुर,
भनेपछि तपाईँले खिचेको भिडियो यस्तो भाइरल हुन्छ भन्ने लागेको थियो
केही लागेको थिएन त्यस्तो।
थिएन मलाई चाहिँ त्यस्तो होला भनेर।
है?
मैले त चुनावको बेला होइन, म पनि त्यही अलिअलि पार्टी हुन त म स्वतन्त्र मान्छे होइन,
म पनि हालिदेऊ भन्दै थिएँ, केही मान्ने थिएन त्यतिकै।
हजुर
तर अब यस्तो यस्तो हो कि गलत गर्नेलाई गलत गरिरहेको छस् होइन, अनि ठिक गर्नेलाई ठिक गरिरहेको छस् भन्ने मेरो ह्याबिट बानी, त्यही भएर केही कसैले देख्ला कि भन्ने हिसाबले त्यही भएर हालेको।
हजुर।
त्यो चुनावको टाइममा फेरि हालेको त्यही हो, चुनावमा त अलिकति नै।
अलिकति अगाडि। तपाईँले हर्क साम्पाङले त्यो भिडियो सेयर गरेको चाहिँ कति दिनपछि थाहा पाउनुभयो?
त्यो चाहिँ मैले लगभग 2-3 दिनपछि हो कि कति पछि त्यो उसमा रेभोल्युसनमा नै हालेको थिएँ कि होइन।
हजुर
अनि त्यो एकजना हाम्रा छ नि बहिनी के गिबिना मगर हो के अरे, उनले नि हालेको थिएँ कि, अनि बल्ल थाहा पाएँ मैले।
हजुर हजुर,
अनि टिकटकमा हेर्छु त भ्युज धेरै पुगिरहेको छ त्यहाँ, लगभग मिलियन क्रस भइसक्यो त्यो भिडियो।
तपाईँकोमै
अनि मैले म यस्तो भाइरल भइसक्यो, पुल चाहिँ अब बन्छ है, जसरी भयो भने बन्छ। अब हर्क सरले भनेपछि
मलाई पनि आशा लाग्यो।
है।
अलिकति आशा पलायो, अब चाहिँ हुन्छ है, किनकि दार्चुला नचिनेको अब दुम्लिनलाई पनि चिन्छ अब राजधानीले भनेपछि।
मान्छेले दार्चुला चिन्दैन थियो, दार्चुलाको दुम्लिङदेखि पनि माथिल्लोपट्टिको चाहिँ तपाईँको गाउँ होइन?
माथि हजुर हजुर।
के
मेरो गाउँ चाहिँ यस्तो छ, एकदमै दुर्गम ठाउँ हो त्यो।
2 घन्टा लाग्छ सर।
दुम्लिनबाट पनि 2 घन्टा लाग्छ, कल्जु भन्ने ठाउँ।
हजुर
त्यहाँ हामी 4-5 परिवार मात्र छ बसोबास।
हजुर
शिक्षा, सञ्चार, स्वास्थ्य सबै वञ्चित हो त्यहाँ।
है,
हजुर, हाम्रो अब जे जति छन् बिरामी भयो भने हामीले चाहिँ अब भारतकै बाटो भएर म यहाँ खलङ्गा ल्याउनुपर्छ। अनि स्वास्थ्य शिक्षाको लागि नि यही हो, समस्या धेरै गाह्रो छ त्यहाँ।
हाम्रो दुम्लिङ बसेको नि त्यही हो, बजार बस्ने त्यही।
हजुर, साह्रै बिजोग है।
हजुर
बिजोग, धेरै बिजोग।
भनेपछि हर्क साम्पाङले त्यो भिडियो सेयर गर्नुभयो, जिते पनि नजिते पनि म चाहिँ पुल बनाउनु पर्छ दार्चुलामा भनेर उहाँले भन्नुभयो नि होइन?
हजुर
त्यो भनिरहँदाखेरि तपाईँहरूलाई विश्वास लाग्थ्यो यसरी हर्क साम्पाङको टिम मान्छे आउँछन् यहाँ, यति साह्रो रिसर्च गर्छन्, अध्ययन गर्छन् पुल बनाउनुका लागि भनेर लागेको थियो विश्वास तपाईँलाई?
म हजुर त्यो हर्क सरले त्यो भनिसकेपछि चाहिँ होइन एक मनमा उत्सुकता बढिरहेको थियो क्या, पक्कै पनि आउँछन् होला उनीहरू, किनभने हर्क सरले भनेपछि गर्छ होइन।
हजुर है,
एउटा उदाहरण धरानबाट भएको छ हो कि नै, त्यो उदाहरण धरानमा देखिएको छ। जनश्रमदानबाट नै धरान कति विकास भइरहेको छ, देश त्यसरी नै विकास हुने, गाउँ गाउँ विकास हुँदा हुँदै देश विकास भएको कतै लाग्दैन। त्यही भएर उनले भनिसकेपछि अब चाहिँ किन केही हुन्छ है, हाम्रो ठाउँमा पनि पुल बन्छ है, दार्चुला नचिनेको अब दुम्लिन पनि चिन्छ विश्वले भन्ने जस्तो लागिरहेको थियो। त्यो
नभन्दै भएन
हामीले नानीसँग पनि भन्ने हामीले
नभन्दै अब भइहाल्छ अब पुल अब यो भन्दा भन्दै पुल बन्ने, पुल बनेको पुलमा पुलको बाटो भएर हिँडेको दिन अब नजिकै छ जस्तो लाग्छ।
है।
हजुर
सडक त्यताको स्थानीयवासीले सडक भन्दा नि पुल नै जरुरी भन्ने कुरा गर्नुभयो होइन?
हजुर। पुल यस्तो अब हाम्रो पुल भनेको कस्तो छ भनेपछि बरु कपास नहोस् घाँस त अनिवार्य चाहियो कि भन्ने हाम्रो त्यो हो।
ए
किनभनेपछि अब घाँस चाहियो अनिवार्य नै होइन। अब नेपालको बाटो हजुरले देख्नुभयो होला होइन, हाम्रो यो खलङ्गासम्म त अलिअलि ठिकै छ रोड, योभन्दा माथि गएपछि धेरै ठाउँमा अवरुद्ध होला, धेरै ठाउँमा कच्ची छ। अनि त्यो दुम्लिन त झनै पर, त्योभन्दा नि पर पर्छ मेरो गाउँ त। त्यहाँ के कस्तो छ भनेपछि
त्योभन्दा नि 2 घन्टा लाग्छ हाम्रो
काल्जु कल्जु
कल्जु। अनि यहाँ कस्तो छ भनेपछि यो हाम्रो 6 महिनाको लागि मात्र हो कि यो यातायात चाहिँ, यसरी बुझ्दा हुन्छ। त्यहाँको मान्छेले न नेपालको नुन पाउँछन् न नेपालको चामल पाउँछन्, तेल त परै जाओस्, तेल त यो सायद सदरमुकाममा नै पाउँदैन होला। नुन अनि चामल इन्डिया नै हो हाम्रो भरपर्दो भनेको।
अरे
अब एउटा सुइजो, एउटा के भन्छन् त्यो सलाई आगो बाल्नलाई जे चाहियो भने भारत नै हाम्रो जानुपर्ने। त्यही भएर पुलको जोरदार माग थियो, त्यो भएर गरेको त्यहाँको स्थानीयहरूले।
यति धेरै मान्छे पनि मरे होइन?
हजुर।
यो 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 तुइन चाहिँ जस्तै अहिले दुम्लिङको पुछारमा भएको अनि मासतिर अनि तपाईँ तिन ठाउँमा आउँदो रहेछ होइन?
अब हजुर
एउटैलाई यताउता गरेर गर्नुहुँदो रहेछ होइन त?
हजुर, त्यो मेन जहाँ हजुरले त्यो तल्लो दुम्लिनको तलतिर हेर्नुभयो भने त्यो तुइन पुल बनाउने भनेर त्यहाँ हेर्नु भने मेन ठाउँ चाहिँ त्यही हो।
हजुर हजुर
हाम्रो 3-4 गाउँको माथिबाट हामी पनि तल आएर त्यही हो आउने, त्यही तुइन तरेर इन्डिया जाने हो।
हजुर,
अनि त्यहाँ गएको पनि त्यही हो बाटो, मुख्य ठाउँ चाहिँ त्यही हो।
मुख्य ठाउँ चाहिँ त्यो रहेछ। अब यति साह्रो चाहिँ तपाईँको भिडियोले एकजना बच्चा तपाईँको आफ्नै नानीलाई त्यहाँ लगाउनु भयो, अनि त्यो भिडियोमा के हुँदैन आइज आइज भने चाहिँ तपाईँ है, तपाईँ पारी हुनुहुन्थ्यो, अनि सानो बाबुले चाहिँ कसरी तराउनुहुन्छ त?
ऊ आमा आमा हजुर हजुर। ऊ त त्यतिखेर अब थिएन यसो, अब बल्ल 3-4 वर्ष भएको छ।
यस्तै छातीमा यस्तै गरेर यसरी
हजुर
यसलाई त अब हामीले नै यस्तो छातीमा बाँधेर अनि आफैले यसरी लगेको पर्छ।
गर्नु पऱ्यो यस्तै।
है।
हजुर
अब अहिले हाम्रो गोपाल सर निकै भावुक पनि हुनुभयो होइन, नानीसँग कुरा गर्दै गर्दा के भन्नुहुन्छ?
हजुर हजुर।
अब यसरी यो टिम आयो, अब पुल बन्छ भन्ने कतिको अपेक्षा गर्नुहुन्छ?
अब यसो अब शब्दमा भन्दा नि अब काम गरेर देखिन्छ होइन, काम गरेर देखिन्छ भन्ने आशा छ, पूर्ण आशा छ हामीलाई। अब हामीले नि पुलबाट हिँड्न पाउँछौँ भन्ने। अहिले अब के छ भनेपछि पुल एकदमै अनिवार्य रूपमा होइन। अनि हर्क सरले भनिसकेपछि टिम पठाउँछन्, सब टिमहरू आउँछन्, यसरी भेटघाट हुन्छ। जे होस् हर्क सरलाई सलाम छ, टिमलाई नि सलाम छ। जे होस् अहिलेसम्म यो दार्चुलाको जनप्रतिनिधिहरूले नबुझेको नदेखेको व्यथा देख्नु भएको छ।
सबैले सलाम छ हर्क सरको टिमलाई।
यताको जनप्रतिनिधिहरू चुनाव ताका भेट भोट माग्न आउनुहुन्छ, उहाँहरूले चाहिँ कहिले त्यो कुरा तपाईँले भन्नु भएन त
अब यस्तो छ, भन्न चाहिँ भन्छन् होइन, पुल बनाउँछ, हाम्रो
भोट माग्ने बेला भन्छन् सर।
है?
प्रोसेस चलेको छ, के अरे परराष्ट्र मन्त्रालयमा पुगेको छ यताउति भन्ने कुराहरू गर्छन्। तर मलाई नि लाग्छ कता कता खालि हामीलाई झुक्क्याउनुको लागि हो कि के अरे यो भोट माग्ने भोट ब्याङ्क पो बनाएका हुन् कि, नत्र अहिलेसम्म त 10 वर्ष हुन लाग्यो होइन यो स्थानीय सरकार आएको, अहिलेसम्म पुल बन्नुपर्ने हो, भएन। त्यही भएर यस्तो काहीँ न काहीँ जोरदारसँग पहल भएन कि कूटनैतिक सम्बन्ध कि भएन कि भन्ने जस्तो लाग्छ।
है, वास्ता गरेनन्।
हजुर, अवस्था गरेनन् कि केवल।
सुदूर पश्चिमलाई सुदूर पूर्वबाट हर्क साम्पाङले चाहिँ देख्नुभयो है।
हजुर हजुर, एकदमै एकदमै उहाँले देख्नुभयो, उहाँले यहाँको पीडा मर्का व्यथालाई बुझ्नुभयो।
हजुर।
जे होस् उहाँ एउटा भनौँ राष्ट्रप्रेमी होइन, हरेक ठाउँमा पुग्नुपर्छ, बुझ्नुपर्छ, हरेक मान्छेलाई पीडा मर्का हेर्नुपर्छ भन्ने खालका नेता, त्यसरी बुझ्नुपर्छ उहाँको बारेमा चाहिँ बुझ्दाखेरि।
अब आज जुन तरिकाले त्यो टिमसँग, त्यो अध्ययन टोलीसँग तपाईँहरूको भेट भयो होइन, भेट भएपछि पो अहिले चाहिँ एउटा पुल बन्ने नबन्ने कुराहरू पनि उहाँले कुरा गर्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, विशेष गरी अब धन्यवाद छ, अरू स्वागत छ, पुनः आउनु होला दार्चुलामा पुल बनाउनलाई होइन। विशेष गरी हर्क सरलाई चाहिँ सलाम छ भन्न चाहन्छु, बधाई छ, धन्यवाद छ। जे जसरी उहाँको मनमा यो दार्चुलाको पीडा एउटा सानो बालिकाको देखेर मन रोयो, उहाँको मन भावुक भयो होइन, त्यसै गरी यहाँका जनप्रतिनिधिहरूले देखेको भए यो दार्चुला यो तिङ्कर रोड अहिलेसम्म तिङ्कर पुग्नुपर्ने हो क्या, तर भएन। यहाँ जे होस् आफ्नो राजनीति मात्र हेर्छन्, त्यस्तो राष्ट्रप्रेमी नेतालाई सलाम छ भन्न चाहन्छु। अनि टिमलाई पनि धेरै धेरै धन्यवाद, यो ठाउँसम्म पुगेर के भन्छ स्थलगत अवलोकन गरेर, स्थलगत भ्रमण गरेर अब पुल बन्ने पूर्ण आशा छ हामीलाई। टिमलाई पनि धेरै धेरै धन्यवाद छ।
तपाईँले सुन्नुभयो यो टिम आएको छ भनेर कहिले थाहा पाउनुभयो?
हजुर, मैले थाहा चाहिँ त्यही धरानबाट निस्केको दिनदेखि नै थाहा पाएको होइन।
ए हो है।
हजुर, त्यो दिनदेखि नै म फलो धेरै अगाडिदेखि गरिरहेको छु हर्क सरलाई चाहिँ, 3-4 वर्षदेखि नै होइन फलो गरिरहेको छु उनको वाट्सएप के अरे उसमा फेसबुकमा रेभोल्युसन पेजमा, त्यो दिनदेखि नै मैले थाहा पाएको।
हजुर।
यहाँ भेट गर्ने त्यो दिन मलाई कस्तो भयो भने चाहिँ ठ्याक्कै मेरो यो लोवर ब्याकको समस्या छ, ठ्याक्कै भेट गर्न पाइएन कि त्यो दिन, नत्र म पनि सँगै त्यही यही टिमसँगै माथि गएर फर्किने कुरा थियो मेरो, घरमा सल्लाह गराएको थिएँ, भएन त्यो चाहिँ।
भनेपछि माथिबाट आएर तपाईँलाई भेट्दैछ भन्ने पनि थाहा पाउनुभयो, हिजो फोन आयो होला सायद।
हजुर, उहाँ दुम्लिनबाट आफन्तहरूले फोन गर्यो होइन, हजुर भेट्नुभयो त।
अब ग्रीष्मका आमालाई चाहिँ के लाग्छ नि
ठिकै छ, के छ, पुल लागेपछि त्यही छ।
है? आशा छ।
अच्छा, तर त्यो पुल लागे पनि तर हाम्रो त धेरै टाढो हो न त, तर आउन जानको लागि ठिकै छ।
हजुर
दार्जिलिङको लागि त धेरै टाढो हो, 2 घन्टा लाग्छ, धेरै उकालो चल्नुपर्छ।
हजुर है
बच्चाको पनि त्यही हो, बोकेर लग्नुपर्छ, धेरै टाढो हो, तर पनि ठिकै छ। त्यहाँ लाग्यो भने यस्तो हेर्नको लागि त राम्रो हुन्छ, दार्जिलिङमा भए पनि राम्रै छ, ठिकै छ।
है। र अन्तिममा के भन्नुहुन्छ तपाईँ सम्पूर्ण दर्शकहरूलाई? ग्रीष्मको बाबा हुनुहुन्छ दिनेश धामी, त्यो ठाउँको समस्या सुदूर पूर्वबाट सुदूर पश्चिममा देख्नुभयो। आज त्यही खोज्दै हामी पनि अहिलेसम्म खुट्टा चलाउनु नहुने दुखिरहेछ, 8-8 घन्टा हिँडेका छौँ हामी है।
हाम्रो गाउँको चाहिँ अब झन् हुन्थ्यो सर, हाम्रो गाउँ त झन् धेरै टाढो, धेरै माथि हो, माथि।
हजुर हजुर, अझै पर है। हजुर, के भन्नुहुन्छ?
अब सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्नुपर्ने कुरा यही हो होइन, अब सबैले साथ सपोर्ट गरिदिनु होला, यसरी पिठ मर्कामा परेका जनताहरूलाई, नेपालीहरूलाई हरेक ठाउँमा हेरिदिनु होला। हर्क सरले जसरी कदम चलाइराख्नु भएको छ, सबैले साथ सहयोग गरिदिनु होला। जुन ठाउँमा जे जस्तो बनाउनु पर्ने छ त्यो ठाउँमा गरिहाल्नुपर्छ।
हजुर
के अरे यो जब घरबाट गाउँबाट विकास हुँदै जान्छ तब देश विकास भएको पत्तै हुँदैन क्या।
हजुर,
त्यही तरिकाले अब देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी दाताहरूलाई नि चन्दा के भन्छन् दिनको लागि 10 रुपियाँबाट सुरु भएको छ।
10 रुपियाँबाट सुरु भएको छ है।
जे जस्तो भयो नि अब हामीले त्यो ठाउँमा चाहिँ केही न केही विकास गर्न सकियो भनेपछि हर्क सरको पनि नाम रहने होइन, 10 रुपियाँ अब चन्दा दिनेको नि नाम रहने, मैले नि त्यो पुलमा किन केही गरेँ है, किन केही अँगालो हालेँ है भन्ने हुन्छ। त्यही भएर सम्पूर्ण दर्शक श्रोताहरूलाई सक्दो सेयर गरिदिनु यो भिडियो, सक्दो भरपर्दो माध्यमबाट पुर्याइदिनु यो भनिदिनु, धन्यवाद छ भनिदिनु सबैलाई।
हर्क दाइलाई पनि त्यही सम्झिएको छ भने।
हस् हस्, धन्यवाद।
धन्यवाद।